2 वर्ष अघि घर छोड्दै गर्दा रुकुम मुसिकोटकी लीला बोहराले श्रीमानलाई रोक्न खोजिन् अनि माया भरिएको भावमा सम्झाइरहेकी थिइन्, घरमा साना बच्चा छन्, टाढाको बाटो यत्तिकै नहिँड्नुहोस्। तर गाउँमा छिरेको अमेरिका जाने लहरले उनका श्रीमान रमेश गौतमलाई रोक्न सकेन। सेनाको जागिरे श्रीमती र घरमा भएका साना दुई सन्तानलाई छोडेर उनले गाउँका अन्य युवाले जस्तै अमेरिका जान अवैध बाटो समाते। 2079 वैशाखमा एजेन्टलाई 35 लाख बुझाएर घरबाट निस्किए। दुबईलाई ट्रान्जिट बनाएर उनी विभिन्न देश हुँदै कोलम्बियासम्म पुगे। त्यतिन्जेलसम्म सम्पर्कमा रहेका उनी आफू बाटोमै भएको र केही महिनामा पुग्ने भन्दै श्रीमतीलाई चिन्ता नलिन भन्दै सम्झाइरहन्थे। घरबाट हिँडेको करिब 6 महिनापछि उनी कोलम्बियाबाट पानामातर्फ अघि बढेका थिए। 2079 कार्तिक 27 गते राति स्थानीय सुरक्षा फौजको आँखा छल्दै क्यारेबियन सागरमा अघि बढेको डुङ्गा कपुरगाना नपुग्दै दुर्घटना भयो। कोलम्बिया पार गराउन एक दर्जन यात्रु बोकेको डुङ्गा पल्टिँदा रमेशसहित 3 जना नेपाली सहित 6 जना बेपत्ता भए। त्यसको अर्को दिन मात्रै बोहराले आफ्नो श्रीमान चढेको डुङ्गा दुर्घटना भएको अपुष्ट खबर पाइन्। थुप्रै हप्ता र महिना बिते, तर सात समुद्र पारी हराएका श्रीमानको खबर अहिलेसम्म पत्तो छैन। अमेरिका पुग्ने रमेशको सपना क्यारेबियन सागरमै हरायो। घटना भएको अहिले वर्ष दिनभन्दा बढी भइसक्यो, तर श्रीमानको सम्झनामा लीलाका आँखाको आँसु रोकिएको छैन। बेला बखत उनी मोबाइलमा रहेको श्रीमानको फोटो हेर्छिन् र टोलाइरहन्छन्। सम्झना भन्नु त फोटो मात्रै छ। आफ्नो नियतिलाई धिक्कार्दै उनी भन्छन्, के गर्नु, यस्तै लेखेको रहेछ। क्यारेबियन सागरमा डुङ्गा पल्टिएर रमेशसहित ज्यान गुमाउनेमा रुकुम बाफीकोट गाउँपालिका 7 का अर्का व्यक्ति थिए प्रदीप खत्री। गाउँका युवाहरू धमाधम अमेरिका हिँड्न थालेपछि प्रदीपको मन पनि गाउँमा अडिएन। 36 लाख रुपैयाँ ऋण खोजेर उनले पनि एजेन्ट समाते। 2078 असोजमा उनी घरदेखि हिँडेका थिए। घर छोड्दा श्रीमती धनमाया खत्री 1 महिनाकी सुत्केरी थिइन्। महिना दिनको काखी छोरा र दुई साना सन्तान छोडी उनी अवैध बाटो हुँदै अमेरिका हिँडेका थिए। वर्षौं लामो यात्रा गरेर अमेरिका हिँडेका उनी गन्तव्यसम्म पुग्न पाएनन्। क्यारेबियन सागरमा डुङ्गा हराएसँगै उनका सपनाहरू पनि हराए। घटनाको 2 दिनपछि मात्रै प्रदीपको परिवारले उनी डुङ्गा दुर्घटनामा परेको खबर थाहा पाए। घरमा काखमा सन्तान सम्हालेर बसेकी धनमाया श्रीमानको मृत्युको खबरले विक्षिप्त भइन्। श्रीमानको साथ खोसिएपछि उनको संसार नै उजाडियो। घर छोड्दै गर्दा प्रदीपले भनेका थिए, केही वर्ष दुःख गरे हाम्रा दिनहरू फेरि फेरिन्छन्, सुखका दिन आउँछन्। तर श्रीमानको मृत्युपछि उनीमाथि झन् ठूलो पहाड खस्यो। एकातिर जीवनसाथी गुमाउनुको पीडा थियो, अर्कोतिर काखमा भएका बालबच्चा कसरी हुर्काउने भन्ने चिन्ता थियो। श्रीमान बितेपछि मेरो जीवन नै अँध्यारो भयो, उनले भनिन्। साना केटाकेटी म एक्लै कसरी हुर्काउनु? दाङको तुलसीपुरका 27 वर्षीय रेशम देङ्गा मगर पनि अवैध बाटोबाट अमेरिका जान 2075 चैतमा घरदेखि हिँडेका थिए। दुबईलाई ट्रान्जिट बनाएर विभिन्न देश हुँदै उनी पनि कोलम्बिया पुगेका थिए। कोलम्बियादेखि पानामा जाने क्रममा उनी पनि क्यारेबियन सागरमा भएको डुङ्गा दुर्घटनामा परेका थिए। रमेश र प्रदीप जस्तै ठिक एक वर्ष अघि 2078 असारमा उनी पानामा जाने क्रममा डुङ्गा पल्टिएर क्यारेबियन सागरमै बेपत्ता भएका थिए। डुङ्गा दुर्घटनामा पर्नु एक दिन अघि मात्रै उनले दाङ स्थित आफ्ना काका जितबहादुर डेङ्गा मगरसँग फोनमा कुराकानी गरेका थिए। उनले आफू समुद्रको बाटो भएर पानामा जङ्गल जान लागेको कुरा बताएका थिए। अघिल्लो दिन मात्रै उसले छिट्टै पुग्छु, चिन्ता नलिनु भन्दै फोनमा कुरा गरेको थियो, काका जितबहादुरले भने। अर्को दिन नै डुङ्गा पल्टेको खबर आयो। रेशमको अभिभावक भन्नु नै उनका काका जितबहादुर थिए। आमा बुवा छुट्टिएकाले उनी सानैदेखि काका जितबहादुरसँग बस्दै आएका थिए। जितबहादुरले नै उनलाई हुर्काएका थिए। साथीभाइ गएको देखेपछि उसले पनि अमेरिका जान रहर गर्यो, उनले भने। रहर गरेपछि रोक्ने कुरा भएन। 38 लाख रुपियाँ ऋण खोजेर उसलाई पठाएको थिए। घरदेखि हिँडेको 2 वर्षपछि डुङ्गा दुर्घटनामा भतिजको मृत्यु भएको खबर काका जितबहादुरले पाए। अमेरिका जान प्रयोग गरिने अवैध बाटो अप्ठ्यारो छ भन्ने कुरा जितबहादुरले सुने पनि ज्यान नै जान्छ भन्ने कुरा चाहिँ उनले सोचेका थिएनन्। यस्तो होला भन्ने सोच नै आएन, उनले भने। थाहा पाएको भए किन पठाउने थियौँ र? दाङ तुलसीपुर उपमहानगरपालिका 3 गोटीखोलाका 22 वर्षीय साहिल बोहरा अस्ट्रेलिया जाने सोचमा थिए। तर गाउँमा सुरु भएको अमेरिका छिर्ने लहरले उनको पनि ध्यान मोडियो। विश्वको महाशक्ति देश पुगिने, महिनामा 5-6 लाख कमाइ हुने भनेर अमेरिका पठाउने एकजना एजेन्टले उनलाई लोभ देखाएका थिए। अनि विदेश नै जाने हो भने अमेरिका किन नजाने त भन्ने सोचले उनको मन बदलियो। एजेन्टलाई 30 लाख बुझाएर 2078 भदौ 27मा साहिल अवैध बाटोबाट अमेरिका जान हिँडे। पहिलो एजेन्टले 2 महिना दुबईमा राखेपछि उनले अर्को एजेन्ट समाते। दुबईबाट उनी पेरु पुगे। एजेन्टले देखाएको बाटो पन्छाउँदै कहिले गाडी र कहिले पैदल यात्रा गरिरहे।
पेरुको घट्दो तापक्रम, त्यसमाथि लगातार हिँडाइले उनी बिरामी परे। घरदेखि हिँडेको 3 महिनापछि उनी यात्रामा हिँड्दा हिँड्दै बाटोमै ढले। उनीसँगै यात्रा गरिरहेका साथीहरूले अस्पताल पुर्याए। लगतै चिकित्सकले उनलाई मृत घोषणा गरे। यसरी अमेरिका जाने उनको सपना पेरु पुगेर सकियो। साहिल घरका एक्ला छोरा थिए। घटना हुनु अघिल्लो साँझ मात्रै उनले परिवारसँग कुरा गरेका थिए। साहिलका बुबा रामबहादुर बोहराले भने, छिट्टै पुग्छु, चिन्ता नलिनु भन्थ्यो। अर्को दिन त्यस्तो खबर आयो। एक्लो छोरा परदेशमा बितेपछि परिवार अहिले सन्तान वियोगमा छ। कसैले उनको छोराबारे कुरा गरे मात्रै पनि उनको मन भारी हुन्छ। आँखाका छेउकुना रसाउँछन्। अमेरिका जाने चक्करमा छोरा गुम्यो, बाबु रामबहादुरले भने, यस्तो पीडा कसैलाई भोग्नु नपरोस्। यसरी अमेरिका जान खोज्दा बाटोमै ज्यान गुमाएका व्यक्तिको परिवारसँग आफ्नो मान्छे गुमाउनुको पीडा मात्रै हुँदैन। अमेरिका पठाउँदा लिएको ऋण दोब्बर भइसकेको हुन्छ। चोरको ब्याजमा ऋण लिएको उनीहरू त्यही ऋणको पासोमा पर्छन्। जस्तो कि रुकुम पश्चिम बाफीकोटका प्रदीप खत्रीको परिवार। अमेरिका जाँदा एजेन्टलाई बुझाउन चाहिने 35 लाख रुपियाँ उनले 100.3 का दरले ऋण लिएका थिए। 2 वर्षपछि त्यो ऋण सावा र ब्याज गरेर 70 लाख पुग्यो। अमेरिका जान श्रीमानले लिएको ऋणको बोझ अहिले धनमायामाथि थपिएको छ। ऋण दिएकाहरू पैसा माग्दै घर हेर्न आएको उनले बताउँछिन्। उनी भन्छन्, घरमा साना बालबच्चा छन्, लगाउने खाने केही छैन, यस्तो अवस्थामा कसरी ऋण तिर्ने होला। रुकुम पश्चिमकै लीला बोहरालाई श्रीमानको मृत्युपछि एक्लै जीवन बिताउने बाध्यता आइपरेको छ। त्यसमाथि पनि श्रीमानलाई अमेरिका पठाउँदा लिएको ऋणको भारीले थिचेको छ। 36%मा लिएको ऋणको अङ्क बढेर 50 लाख नाघिसक्यो। आधा पैसा मात्र एजेन्टले फिर्ता दियो, तिर्नुपर्ने अझै बाँकी छ। लीला भन्छन्, ऋण बढेको बढै छ, बालबच्चा सानै छन्, कसरी तिर्ने भन्ने चिन्तामा छु। तुलसीपुरका जितबहादुरले पनि भतिज रेशमलाई पठाउँदा लागेको ऋण अहिलेसम्म तिर्न सकेका छैनन्। अमेरिका पुगेर ऋण फाल्छ भन्ने सोचेको थिएँ, तर बाटोमै त्यस्तो भयो, उनले भने। भतिजो बितेपछि उनलाई पठाउँदा लागेको ऋण कसरी तिर्ने भन्ने पीडले खाइरहेको छ। 2075 सालमा लिएको 28 लाख रुपियाँ ऋण अहिले सावा र ब्याज गरेर दोब्बरभन्दा बढी भइसक्यो। त्यसमा थप ऋण लिएर उनले आफ्नो छोरालाई पनि अवैध बाटोबाट अमेरिका पठाए। भतिज र छोरालाई पठाउँदा लिएको ऋण जोड्दा उनको टाउकोमा अहिले 1 करोडभन्दा बढी माथिको ऋण छ। भतिजो बितेपछि दलालले पैसा फिर्ता दिएन, उनले भने। त्यही पैसामा छोरालाई पठाइदिन्छु भन्यो, तर भने जस्तो भएन। छोरालाई पठाउँदा फेरि पैसा थप्न लगायो। उनी अहिले आफू ऋण नै ऋणको भुमरीमा फसेको बताउँछन्। थकित मुद्रामा उनले भने, यो ऋणदेखि कसरी पो पार लागिएला खै। तलको बाटो भनिने अवैध मार्गबाट यात्रा गर्दा दशौं देशका सीमा पार गर्दै लामो यात्रा तय गर्नुपर्छ। हरेक देशका सीमा नाकामा सुरक्षाकर्मीको आँखा छल्दै लुकेर यात्रा गर्नुपर्ने सजिलो काम होइन। सयौं नदी, जङ्गल, पैदल, समुद्रहरू छिचोलेर महिनौ दिन हिँड्नुपर्छ। त्यसमा पनि ठाउँ ठाउँमा लुटेरा समूहसँग जोगिँदै हिँड्नुपर्छ। त्यो कठिनपूर्ण यात्रा सबैले पार गर्न सक्दैनन्। त्यसैले कतिले जाँदा जाँदै बीच बाटोमै ज्यान गुमाउँछन्। त्यसरी बीच बाटोमै मृत्युवरण गरेका व्यक्तिका परिवारले न त मृत्युको आधिकारिक सूचना पाउँछन्, न शव नै देख्न पाउँछन्। 2079 असोजमा ज्यान गुमाएका प्रदीपको परिवारले छोराको पर्खाइमा अहिलेसम्म दाह संस्कार पनि गरेका छैनन्। छोराको अवस्था, श्रीमानको अवस्था अहिलेसम्म अज्ञात भएकोले परिवारले दाह संस्कार गर्न मानेको छैनन्। श्रीमती धनमाया भन्छन्, सास रहुन्जेल आश हुँदो रहेछ, फर्केर पो आइहाल्नुहुन्छ कि। रुकुम पश्चिमकी लीला बोहरा पनि दुर्घटना भएको 6 महिनासम्म बाटो कुरेर बसिन्। डुङ्गा पल्टिएर श्रीमान हराएको समाचार मात्रै आयो। बोहराले भनिन्, शव नभेटेसम्म पत्याउन मुस्किल भयो। धेरैसम्म पनि रमेशलाई कुरेर बसेको परिवारले दाह संस्कार गर्न मानेन। फर्की पो हाल्नुहुन्छ कि भनेर कुरेर बस्यो, उनी भन्छन्। तर न सास न लास। अन्तत रमेश फर्केर आउने आश मरेपछि परिवारले 2080 वैशाखमा विधिपूर्वक संस्कार गरे। लीलालाई भने श्रीमान गुमेको पीडा जति छ त्योभन्दा बढी पीडा शव देख्न नपाएकोमा पीडा छ। उनी भन्छन्, शव देख्न पाएको भए पनि मन त बुझाउने हुन्थ्यो। पेरुमा मृत्यु भएका दाङ तुलसीपुरका साहिल बोहराको शव फर्काउन उनको परिवारले धेरै कोसिस गर्यो। उता छोराको मृत्युको खबर आयो। बुबा रामबहादुर बोहराले भने, यता छोराको शव पनि हेर्न नपाउने भयौँ। परिवारले पेरुबाट शव झिकाउन प्रयत्न नगरेको होइन, अनेक दौडधुप गरे, नेतालाई भने, तर त्यहाँ नेपालको कूटनीतिक सम्बन्ध नभएको भन्दै शव ल्याउन सकिएन। त्यसपछि पेरुमै रहेका नेपालीको सहयोगमा साहिलको शव व्यवस्थापन गर्न लगाए। अनेक प्रयास गर्दा पनि शव ल्याउन सकिएन। उनले भने, ढिला गरे शव बिग्रन सक्थ्यो। भिडियोबाट छोराको दाह संस्कार गरेर मन बुझायौँ। 2078 साल असारमा क्यारिबियन सागरमा डुङ्गा दुर्घटनामा हराएको तुलसीपुरकै रेशम देङ्गा मगरको अवस्था पनि 3 वर्ष यता अज्ञात छ। उनका काका जितबहादुर शव पत्ता लगाउन धेरै प्रयास गरे पनि नसकेको बताउँछन्। डुङ्गा पल्टेर बेपत्ता भएको भन्ने खबर मात्रै पायौँ, उनले भने। शव भए पनि देख्न पाउला भनेर धेरै समय बाटो हेऱ्यौँ, तर 3 वर्ष बित्दा पनि कुनै खबर नआएपछि मृत्युको खबर भनेर स्वीकार गर्यौँ।
उनले अगाडि थपे, बाँचेको भए त अहिलेसम्म खबर आइहाल्थ्यो नि। अमेरिका जान भनेर अवैध बाटोमा मृत्युवरण गरेका अरू थुप्रै परिवारले पनि शव समेत पाएका छैनन्। 2078 असार 5मा कोलम्बियाबाट अमेरिका छिर्न भन्दै हिँडेका दाङ घोराईका 21 वर्षीय एन्जल बुढासहित क्यारेबियन समुद्रमा दुर्घटनामा हराएका 7 नेपालीको अवस्था अहिलेसम्म अज्ञात छ। छोराको शव नपाए पनि परिवारले एन्जलको मृत्यु भएको भन्दै दाह संस्कार गरिसकेको छ। एन्जलसँगै डुङ्गा पल्टेर बेपत्ता भएका दाङ तुलसीपुरकै हेमराज अधिकारीको शव पनि अहिलेसम्म परिवारले पाएको छैन। 2079 कार्तिकमा डुङ्गा पल्टिएर क्यारेबियन सागरमा हराएका प्युठानका काले गिरीको परिवार पनि अहिले शवको पर्खाइमा छ। तलको बाटो अमेरिका हिँडेका रुकुम पश्चिमको आठबिसको नगरपालिका 10का 20 वर्षीय मदन साईको यात्रा पानामाको जङ्गलमा गएर टुङ्गियो। एजेन्टलाई 40 लाख रुपियाँ बुझाएर 2078 सालमा अमेरिका हिँडेका मदन घर छोडेको एक वर्षपछि पानामाको जङ्गलमा मृत फेला परे। मदनका दाई कपिल साईका अनुसार 2079 मङ्सिर 25मा पानामाको जङ्गलमा खोला तर्ने क्रममा डोरी चुडिएपछि मदन बगेको समाचार आयो। परिवारका लागि यो घटना असाध्यै दुःखदायी थियो, किनकि खोलामा मदन मात्रै बगेको थिएन, उनीसँगै उनको परिवारको सपना पनि बगेको थियो। उनको परिवारले यो खबर धेरै दिनपछि मात्रै थाहा पाएको थियो। बाफीकोट गाउँपालिका 3 का 28 वर्षीय रूपक बोहरा 2078 सालको सुरुवाततिर एजेन्टलाई पैसा बुझाएर अमेरिका जान घरबाट हिँडेका थिए। अफ्रिकी मुलुक घाना पुगेपछि उनी बिरामी परे। 2078 मङ्सिरमा उनले ज्यान गुमाए। मृत्युको करिब एक महिनापछि परिवारले उनको शव पाएको थियो। आज पनि दाङ, रुकुम र रोल्पाका गाउँहरूमा यस्ता मृत्यु मार्ग हुँदै अमेरिका जाने लहर रोकिएको छैन। दुर्गम गाउँमा मानव तस्करको झुटो आश्वासन र सूचनाका भरमा थुप्रै युवा यो बाटो गइरहेका छन्। लुकीछिपी जाने सङ्ख्या निकाल्न पनि सजिलो छैन। यसरी गैरकानुनी रूपमा अमेरिका छिर्न खोज्दा ज्यान गुमाउनेहरूको यकिन विवरण पाउन सकिएको छैन। गैरकानुनी यात्रा हुने हुँदा सम्बन्धित परिवारलाई कुनै स्रोतबाट आउने समाचार बाहेक अरू कुनै अभिलेख पाइन्न। गैरकानुनी रूपमा गएको भन्ने बहाना बनाएर राज्य संयन्त्र चुपचाप छ, जसका कारण यस्ता घटनाहरूमाथि कुनै अध्ययन अनुसन्धान नै हुँदैन। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख जीवन श्रेष्ठले यो मृत्युको केन्द्रमा पैसा कमाउने लोभ रहेको बताए। उनले भने, पैसा कमाउने लोभमा नेपाली युवा जस्तो सुकै जोखिम मोलेर पनि अवैध बाटो हिँड्न तयार रहेको उनी बताउँछन्। त्यसरी हिँडेकाहरूमध्ये कतिले बाटोमै ज्यान गुमाइरहेका हुन्छन्। उनका भनाइमा अझ त्यो मुलुकसँग नेपालको कूटनीतिक सम्बन्ध रहेनछ भने त शव ल्याउन पनि मुस्किल पर्छ। अमेरिका जान महिनौं जोखिमपूर्ण यात्रामा हिँडेकाहरूमध्ये सबै गन्तव्यमा पुग्दैनन्, कतिले बीच बाटोमै ज्यान गुमाउँछन्। गैरकानुनी रूपमा अमेरिका छिर्न खोज्दा दक्षिण अमेरिकी क्षेत्रका जङ्गल, समुद्र र बाटोमा मृत्युवरण गर्नेहरूको दृष्टान्त आजको भिडियोमा राख्यौँ। तपाईँले आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया